सिन्धुली जिल्ला अदालतमा चालु आर्थिक वर्षको 10 महिनामा 669 मुद्दा दर्ता भएकोमा 283 मुद्दा सम्बन्ध विच्छेदका मात्र रहेको अदालतका श्रेष्ठदार विदुर प्रसाद कोइरालाको भनाइ छ। यसमा 198 जनाको सम्बन्ध विच्छेद गरी मुद्दा फर्च्योट भएको र 85वटा मुद्दा भने चलिरहेको उनको भनाइ छ। देश संघियतामा गएसँगै जिल्लाका 9वटा पालिकामा बनेका न्यायिक समितिमा मेलमिलापका काम हुने गरे पनि अदालतमा मुद्दा दर्ताको अनुपात भने उच्च देखिएको हो। जिल्ला अदालत सिन्धुलीमा चालु आर्थिक वर्षको 10 महिना अर्थात् 2081 साल साउन 1 देखि वैशाख मसान्तसम्मको तथ्याङ्क हेर्दा सम्बन्ध विच्छेदका मुद्दाको संख्या 42% भन्दा माथि रहेको छ।
283 थान चाहिँ सम्बन्ध विच्छेद मुद्दा रहेका छन्। यो हिसाबले हेर्दाखेरि झन्डै टोटल दर्ता भएका नयाँ मुद्दा सङ्ख्यामा 42% चाहिँ सम्बन्ध विच्छेदको मुद्दाहरू आएको छ। र यसमा पनि अब धेरैजसो मुद्दाहरू चाहिँ के हुन्छ भने सम्बन्ध विच्छेद दर्ता हुने, त्यसपछि गएर त्यसबाट चाहिँ मिलापत्र गर्ने, सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गएर गएको मुद्दा 283 थान दर्तामा 198 थान चाहिँ मिलापत्र भएर सिद्धिसकेको छ भने 85 थान मुद्दाहरू चाहिँ अहिले रनिङ।
राज्यले परिपक्व उमेर भएपछि विवाह गर्न उमेर हदको निर्धारणसँगै मातहतका पालिकाबाट विभिन्न सचेतनाका कार्यक्रम गर्ने पछिल्लो समय शैक्षिक चेतनाको विकास भए पनि सम्बन्ध विच्छेदका घटना भने बढेको छ। एकले अर्कोको मनोभावना बुझ्न सक्ने भएर सामाजिक परम्परा अनुसार पुरुष र महिला बीचको वैवाहिक जीवन सुरु भए पनि लामो समय टिक्न नसक्नु समाजको लागि र सन्तानका लागि राम्रो नहुनेमा सरकारवालाको चिन्ता छ। यसमा पछिल्लो समय वैदेशिक रोजगारी र एक अर्काबीच अप्रत्याशित महत्वाकांक्षा बढ्दा यस्ता मुद्दाहरू बढिरहेको अधिवक्ता तथा प्राध्यापक नारायण प्रसाद प्याकुरेलको तर्क छ।
कारण चाहिँ विशेष गरी यो वैदेशिक रोजगार एउटा मूल रूपमा देखिन्छ। त्यस पछाडि अब महिलाहरूको पनि महत्वाकांक्षा अलि बढ्ता हो जस्तो लाग्छ अहिलेकोमा। यिनै जरियाबाट मूल रूपमा यो सम्बन्ध विषयको मुद्दा चाहिँ सबभन्दा बढी हाम्रो यो जिल्ला अदालतमा परेको।
अदालतमा यसरी सम्बन्ध विच्छेदका लागि पर्ने मुद्दा ढिलो फर्स्यौट हुँदा सम्बन्ध विच्छेद गर्ने जोडीलाई मात्र नभएर तिनका सन्तानलाई पनि प्रत्यक्ष प्रभाव पार्ने भएकाले अदालतमा पर्ने मुद्दालाई छिटो फर्स्यौट गर्न अदालतले के के गरिरहेको छ त? अदालतका श्रेष्ठदार विदुर प्रसाद कोइराला।
चिठीका चाहिँ त्यसरी फोटो लिएर वाट्सएपमा पठाएर सिधै सम्पर्क गरेर त्यसै म्याद तामेललाई चाहिँ शीघ्र तामेल गर्न लगाएर त्यसपछि चाहिँ ल्याएर अङ्ग पुर्याएर अनि मुद्दाहरू चाहिँ फर्चर भएको छ। हामीले 2 वर्ष नआएका मुद्दाहरूलाई चाहिँ एकदमै फोकस गरेका छौँ। हाम्रो असार मसान्तसम्ममा 81 असार मसान्तसम्ममा 2 वर्ष नाग्ने मुद्दाहरू 475 थान रहेकोमा अहिलेसम्म 306 थान फर्चट भइसक्यो। 169 थान मुद्दाहरू चाहिँ छन् र अझै पनि असार मसान्तभित्रमा 169 थान मुद्दालाई पनि त्यसपछि गएर सबै चाहिँ फर्चौट गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामी काम गरिरहेका छौँ।
गत आर्थिक वर्ष जिम्मेवारी सरेका र चालु आर्थिक वर्षको 10 महिनामा दर्ता भएका सबै प्रकृति गरी जम्मा 1593 मुद्दामा 818 मुद्दा फर्स्यौट भएको अदालतको तथ्याङ्कले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।